कुनै पनि समस्याको समाधान खोज्न, भएका गतिविधिहरूको जानकारी लिन, गरेका कामहरूको समीक्षा गर्न अथवा विभिन्न उद्देश्यले हरेक सङ्गठनमा बेला बेलामा बैठकहरूको आयोजना हुन्छ। बैठक बिना कुनै पनि कुरालाई औपचारिकता दिन कठिन हुन्छ। धेरै बैठकको सङ्ख्या भयो, नचाहिने समयमा नचाहिने विषयमा बैठक बस्यो भने यसले केवल समयको नाश मात्रै गर्छ। मैले भर्खरै पढेको किताब रिवर्कमा meetings are toxic, meetings are waste of time भनेर लेखिएको छ। भनेको मतलब तपाईँले धेरै अनावश्यक बैठकहरूको आयोजना गर्नुभयो भने यसले सङ्गठनको प्रभावकारितामा अवरोध सिर्जना गर्छ। त्यसैले सही समयमा, सही विषयमा, सही बुँदामा, सही प्रस्तावमा छलफल गर्नको लागि बैठकको आयोजना गर्नुपर्छ। तपाईँ पनि कहीँ बैठक आयोजना गर्दै हुनुहुन्छ अथवा बैठकमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँ सहभागी भएको अथवा तपाईँले सञ्चालन गरेको बैठक प्रभावकारी होस् भन्ने चाहना सबैमा हुन्छ। आज म बैठकलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने, बैठकलाई कसरी वस्तुगत बनाउने, बैठकलाई कसरी नतिजामूलक बनाउने भन्ने सन्दर्भमा बैठक सञ्चालन गर्दा ध्यान दिनुपर्ने केही विषयको जानकारी लिएर यहाँ उपस्थित भएको छु। नमस्कार, यो सक्सेस सूत्र, म हो विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। सामान्यतया बैठक सञ्चालनका तीन चरण हुन्छन्। एउटा बैठकको पूर्व तयारी, अर्को बैठक सञ्चालन, अर्को बैठकको समापन पश्चात गर्नुपर्ने कार्यहरू। यी तीन चरण नै एकदमै महत्त्वपूर्ण छन्। अब म बैठकको पूर्व तयारीका लागि हामीले के के विषयमा ध्यान पुर्याउनुपर्छ भन्ने विषयमा चर्चा गर्दैछु। सुरुमा हामीले बैठकको उद्देश्य तय गर्नुपर्छ। बैठक किन बोलाउन थालिएको हो, बैठकको उद्देश्य के हो भन्ने कुरामा बैठक आह्वान गर्ने मान्छे स्पष्ट हुनुपर्छ। जस्तो बैठक समीक्षा गर्नको लागि बोलाइएको हुन सक्छ, कुनै दायित्व भएर त्यो कानुनी दायित्व पुरा गर्नको लागि बोलाइएको हुन सक्छ, अथवा गरेका काम कारबाहीहरूको बारेमा जानकारी लिनको लागि बैठक बोलाइएको हुन सक्छ, अथवा कुनै समस्याको समाधान खोज्नको लागि बैठक बोलाइएको हुन सक्छ। बैठकको उद्देश्य के हो? सुरुमा बैठकको उद्देश्य तय गर्ने, त्यसपछि हामी बैठकका प्रस्तावहरू तयार गर्छौँ। बैठकको प्रस्ताव भनेको बैठकमा छलफल हुने विषयहरू हुन्, जसलाई एजेन्डा पनि भनिन्छ। बैठकको एजेन्डा अर्थात् प्रस्तावहरूको सामान्य तयारी कुनै पनि समितिको अध्यक्षले गर्ने गर्छ। अध्यक्षलाई त्यो जिम्मेवारी दिएको हुन्छ। प्रस्तावको तयारी गरिसकेपछि हामी सहभागी को हो त्यसको निर्क्योल गर्छौँ। को को बैठकमा सहभागी हुँदैछन् त्यो बारेमा हामीले छिनोफानो गर्छौँ। बैठकमा कुनै पनि समितिका सदस्यहरू, पदाधिकारीहरू, सम्बन्धित कर्मचारीहरूलाई बोलाउन सकिन्छ। त्यो बाहेक बैठकहरूमा आमन्त्रित व्यक्तित्वहरू पनि बोलाउन सकिन्छ। सहभागीको निदो भइसकेपछि बैठकको स्थान र मिति तोकिन्छ। स्थान र मिति तोकिसकेपछि सामान्यतया कुनै पनि समितिको सङ्गठनको सचिवले अध्यक्षसँग समन्वय गरेर बैठकको एजेन्डा, मिति, स्थान र समय तोकेर जो जो सहभागी हुन्छन् ती सहभागीहरूलाई बैठकको प्रस्ताव अर्थात् एजेन्डा पठाउने काम गर्छ। पहिला पहिला चिठी लेखेर अथवा मान्छेलाई भेटेर एजेन्डाको बारेमा जानकारी दिइन्थ्यो। अहिले चाहिँ फोनमा एसएमएसको माध्यमबाट अथवा इमेलको माध्यमबाट सहभागीहरूलाई प्रस्ताव पठाउने गरिन्छ। सामान्यतया 3 दिन अगाडि प्रस्ताव पठाएको राम्रो मानिन्छ। धेरैजसो ठाउँमा 3 दिन अगाडि बैठकको प्रस्ताव पठाउने प्रचलन छ। अब कहिलेकाहीँ अपरझट परेको बेलामा त्योभन्दा पछाडि पनि पठाउन सकिन्छ, तर सामान्यतया 3 दिन अगाडि प्रस्तावहरू सहभागीलाई पठाउने र समयको स्थानको बारेमा जानकारी दिनु राम्रो हुन्छ। किन सहभागीहरूलाई प्रस्ताव, समय र जानकारी पहिला दिने भन्दा उनीहरूले त्यो प्रस्तावको बारेमा आफ्नो राय तयार गर्छन्, आफ्नो विचार तय गरेर आउँछन्, के निर्णय लिनु उपयुक्त हुन्छ भनेर आफ्नो आफ्नो धारणा बनाएर बैठकमा उपस्थित हुन्छन्, जसले गर्दा बैठकको प्रभावकारिता बढेर जान्छ। बैठकको पूर्व तयारीको चरणमा बैठकको नेतृत्व लिने व्यक्तिले बैठकमा कस्ता कस्ता निर्णयहरू हुन सक्छन् भनेर आकलन पनि गर्नुपर्छ। बैठकका प्रस्तावसँग सम्बन्धित दस्तावेजहरू, तथ्य तथ्याङ्कहरू सङ्कलन गर्नुपर्छ र अन्तिममा बैठक बस्ने स्थानलाई सरसफाई अथवा त्यसमा चाहिने इक्विपमेन्टहरूको तयारीका लागि सम्बन्धित व्यक्तिलाई काम लगाउनुपर्छ। बैठकको पूर्व तयारीको चरण। अब लागौँ बैठकको दोस्रो चरणतर्फ। बैठकको दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो बैठक सञ्चालन। अब बैठक सञ्चालन गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने बैठक समयमा सुरु गर्नुपर्छ र बैठकलाई समयमा टुङ्ग्याउनुपर्छ। जुन बैठकमा समयको पालना हुँदैन त्यो बैठकले गरेका निर्णयहरू र त्यो बैठक समग्रमा प्रभावकारी बन्न सक्दैन। यदि तपाईँले आफूले सञ्चालन गरेका अथवा आफू सहभागी भएको बैठकलाई प्रभावकारी बनाउन चाहनुहुन्छ भने कृपया बैठक तोकेको समयमा सुरुवात गर्नुहोस् र तोकेको समयमा टुङ्ग्याउनुहोस्। अर्को बैठक सञ्चालनमा ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने बैठक जहिले पनि एजेन्डा फोकस हुनुपर्छ, अर्थात् प्रस्तावहरूमा मात्रै छलफल गर्नुपर्छ। यदि बैठकमा प्रस्तावभन्दा बाहिर गएर व्यक्तिगत आक्षेप लगाउने अथवा व्यक्तिगत कुराकानी गर्ने अथवा प्रस्तावभन्दा बाहिर गएर कुराकानी हुन थाल्यो भने त्यो बैठक बहकिन्छ र त्यो बैठकले कहिल्यै पनि नतिजा दिँदैन। बैठकलाई समयमा सुरुवात गर्ने र समयमा अन्त्य गर्ने, बैठकको जे प्रस्तावहरू छ त्यही प्रस्ताव उप मात्रै छलफल गर्ने, त्यसैमा केन्द्रित गराउने काम चाहिँ बैठकको अध्यक्षता गर्ने व्यक्तिको हुन्छ। अब बैठक सुरुवात गर्दा सामान्यतया सचिवले बैठकको सुरुवात गर्ने, सुरुमा आसन ग्रहण गराउने, आमन्त्रितहरूलाई पनि आसन ग्रहण गराउने, सदस्यहरूलाई अध्यक्षदेखि सबैलाई आसन ग्रहण गराउने र प्रस्तावसहित बैठकलाई सुरुवात गर्नको लागि, औपचारिक रूपमा सुरुवात गर्नको लागि सचिवले अध्यक्षलाई आग्रह गर्ने, अध्यक्षले बैठकलाई अगाडि बढाउने अथवा कतिपय ठाउँमा सचिवले केही पनि नभनिकन सचिवले केवल अभिलेख तयार गर्ने, अध्यक्षले नै बैठक सुरुवात गर्ने, बैठक सुरुवात भएको जानकारी गराउँछु भनी सदस्यहरूलाई सम्बोधन गर्ने र बैठकलाई औपचारिक रूपमा सुरुवात गर्ने प्रचलन पनि छ। बैठकमा प्रस्तावमा पस्नुभन्दा अगाडि दुईवटा काम चाहिँ गर्नुपर्छ। एउटा, सबैको उपस्थिति लिने, जो उपस्थित भएका मान्छेहरू हुन्छन् तिनीहरूलाई माइनटमा उपस्थित गराउने, उपस्थिति जनाउने र त्यस पछाडि योभन्दा अगाडि भएका बैठकका निर्णयहरूको कार्यान्वयनको अवस्था कस्तो छ भनेर समीक्षा गर्ने। हरेक प्रभावकारी बैठकमा अघिल्लो बैठकको समीक्षा पनि गरिन्छ। अघिल्लो बैठकको समीक्षा गरिसकेपछि प्रस्तावमाथि छलफल सुरुवात गर्ने। प्रस्तावमाथि छलफल सुरुवात गर्दा अध्यक्षले सुरुमा एउटा प्रस्ताव पेश गर्ने र त्यो प्रस्ताव उप त्यहाँ सहभागी सबै सदस्यहरूलाई राय माग्ने, सदस्यहरूलाई बोल्ने समय दिने, बोल्नको निमित्त उत्प्रेरित गर्ने, प्रश्न सोधेर अथवा कुनै तथ्याङ्कहरू बताएर, कुनै रिपोर्टको निष्कर्ष सुनाएर अध्यक्षले सहभागीलाई बोल्न उत्प्रेरित गर्नुपर्छ। सबैले आफ्नो राय दिने, सबैले आफ्नो विचार राख्ने र त्यो विचारको मन्थन गरेर छलफलमा उठेका विभिन्न विषयहरूलाई विचार गरी उत्तम विकल्पको छनौट गरी त्यसलाई निर्णयको रूपमा माइनटमा लेखिन्छ। एउटा प्रस्ताव पेश गर्ने र त्यो प्रस्ताव उप छलफल र निर्णय भइसकेपछि अर्को प्रस्तावमा प्रवेश गर्नुपर्छ। प्रस्तावमा छलफल हुँदाखेरि केवल प्रस्तावमा केन्द्रित भएर छलफल गर्न दिनुपर्छ। प्रस्तावभन्दा बाहिर गएर व्यक्तिगत आक्षेपमा अथवा कसैले कसैको रिस राग गरेर चर्काचर्की हुन थाल्यो भने बैठक शान्तिपूर्वक सम्पन्न पनि हुँदैन र बैठक प्रभावकारी पनि हुँदैन। असरल्ल प्रस्तावहरू राखेर पनि बैठक सञ्चालन गर्नु हुँदैन। त्यस्तै गरी बैठकको प्रस्तावमा पनि हामीले के ध्यान दिनुपर्छ भने धेरै प्रस्तावहरू एकैचोटि राखेर बैठक बनायौँ भने त्यसमा सघन छलफल हुन सक्दैन, गहन छलफल हुँदैन। त्यसैले सकेसम्म थोरै प्रस्तावहरू हुनुपर्छ। त्यसै गरी बैठक सञ्चालनको क्रममा बैठकमा उठेका विषयहरूलाई सचिवले लिपिबद्ध गर्नुपर्छ। सचिवले के के छलफलमा विषयहरू उठे भनेर डायरीमा लेख्ने काम गर्नुपर्छ ताकि पछाडि निर्णय लेख्न सजिलो होस्। र बैठकमा सबैको राय विचार आइसकेपछि जुन निष्कर्षमा पुगिन्छ त्यो निष्कर्षलाई हामीले निर्णयको रूपमा माइनटमा लेख्छौँ। त्यो निर्णयको रूपमा माइनटमा लेख्ने काम कसको हुन्छ? सचिवको हुन्छ। सचिवले जहिले पनि माइनट गर्ने गर्दछन्। प्रस्तावको निष्कर्षलाई हामीले निर्णयको रूपमा माइनटमा उतार गर्छौँ र अन्तिममा माइनटमा निर्णयहरू लेखिन्छ र सकेसम्म निर्णयहरूको कार्यान्वयन गर्ने कार्ययोजना समेत तयार गर्नुपर्छ। निर्णय गरेर मात्रै भएन, कसको जिम्मेवारी के हुने, कति समयमा कसले के काम गर्ने भनेर कार्ययोजना समेत बनाउन सकियो भने बैठक एकदमै प्रभावकारी हुन्छ। नेपालमा बैठकमा निर्णय त गरिन्छ, तर निर्णयसँगै कार्ययोजना बनाउने चलन चाहिँ एकदम कम छ। यसरी हामीले कार्ययोजना नबनाइकन बैठक गऱ्यौँ, बैठकबाट निर्णय गऱ्यौँ भने अर्को बैठक बस्दाखेरि फर्केर हेऱ्यो केही पनि प्रगति भएको हुँदैन। त्यसैले यदि बैठकलाई प्रभावकारी बनाउने हो भने बैठकमा उठेका विषयहरू अथवा लेखिएका निष्कर्षहरू अर्थात् निर्णयहरूलाई कार्यान्वयन गर्नको निमित्त कहाँ, कसको, कहिले के जिम्मेवारी हुने तोकेर निश्चित कार्ययोजना बनाउनुपर्छ। त्यसपछि बैठकमा उपस्थित भएका सबै सदस्यहरूलाई धन्यवाद दिएर यदि अर्को बैठकको समय तोक्नुपर्नेछ भने समय तोकेर अध्यक्षले बैठकको समापन गर्नुपर्ने हुन्छ। बैठकको समापन गरिसकेपछि सामान्यतया माइनटमा सबैले सिग्नेचर गर्ने र क्लोजिङ गर्ने गरेको पाइन्छ र बैठकको निर्णय सामान्यतया सचिवहरूले प्रमाणित गर्ने गरेका छन्। यो भयो बैठक सञ्चालनको कुरा। अब बैठक सकिसकेपछि पनि केही कुरा बाँकी नै रहन्छ, अर्थात् बैठक पश्चात हामीले के गर्ने त? बैठक पश्चात सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो बैठकमा भएका निर्णयहरूलाई लिपिबद्ध गर्ने र सहभागी सबैलाई इमेलको माध्यमबाट र बाँकी सरोकारवालालाई पनि इमेलको माध्यमबाट हामीले बैठकको निर्णयहरू पठाउनुपर्छ, निर्णयको जानकारी दिनुपर्छ। यदि बैठकको निर्णयलाई सार्वजनिकरण गर्नुपर्नेछ, प्रकाशित गर्नुपर्नेछ भने पनि तत्कालै कहाँबाट कसरी, वेबसाइटको माध्यमबाट हो अथवा चाहिँ छापेर हो, कसरी हुन्छ निर्णयको प्रकाशन गर्ने व्यवस्था गर्नुपर्छ। सामान्यतया बैठक बसेको 24 घन्टाभित्र बैठकका निर्णयहरू सार्वजनिकरण गर्नु उपयुक्त मानिन्छ। कतिपय ठाउँमा कानुनले समय तोकेको पनि हुन्छ र तपाईँले बनाएको कार्ययोजना अनुसार अर्थात् बैठकले बनाएको कार्ययोजना अनुसार काम भएको छ कि छैन भनेर सामान्यतया जसलाई जिम्मेवारी तोकिएको छ उसले अनुगमन मूल्याङ्कन गर्नुपर्छ। बैठकको निर्णय सबै ठाउँमा पुगे नपुगेको निश्चित गर्ने र बैठकका निर्णयहरू कार्यान्वयनको अवस्था कस्तो छ भनेर निरन्तर रूपमा अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। अनुगमन र मूल्याङ्कनबाट पहिला गरेका निर्णयहरू प्रभावकारी छन् या छैनन्, छैनन् भने तिनीहरूमा के सुधार गर्ने भन्ने कुराको ज्ञान प्राप्त हुन्छ। त्यसैले बैठक सकिसकेपछि सबै कुरा सकिने होइन, खासमा बैठक सकिएपछि त्यसको कार्यान्वयन सुरुवात हुन्छ। बैठकलाई औपचारिक रूपमा समापन गरिसकेपछि त्यसको कार्ययोजना अनुसार जिम्मेवारी तोक्ने, जिम्मेवारीको बाँडफाँड गर्ने र त्यसको कार्यान्वयन गर्ने, कार्यान्वयनमा नियमित अनुगमन र मूल्याङ्कन पनि गर्नुपर्दछ। यसरी बैठक पश्चात बैठकको निर्णयको सार्वजनिकीकरण गर्ने, बैठकको निर्णयलाई प्रमाणित गर्ने र बैठकको कार्ययोजनालाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। यी मुद्दाहरूलाई तपाईँले ख्याल गर्नुभयो भने कुनै पनि बैठकलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ। बैठक केवल चिया बिस्कुट खाने र दुई चारजना मान्छे बसेर गफ लडाउने ठाउँ मात्रै बन्नु हुँदैन। अनावश्यक समयमा धेरै सङ्ख्यामा एजेन्डा बिना कहिल्यै पनि बैठक राख्नु हुँदैन। भनिन्छ without a leader, without time limit, without agenda, there is no meeting at all. मिटिङको कुनै अर्थ नै रहँदैन। त्यसैले सकेसम्म बैठकको सङ्ख्यामा कटौती गरौँ, तर तोकेको समयमा बैठकको सुरुवात गरौँ, तोकेको समयमा बैठकको अन्त्य गरौँ र बैठकलाई बैठकका प्रस्तावहरूमा मात्रै केन्द्रित भएर छलफल गर्ने बानी बसाल्न सक्यौँ भने हरेक बैठक प्रभावकारी हुन्छ। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।